यही फागुनको 19 गते मङ्गलबारको दिन चाहिँ चन्द्रग्रहण लाग्दैछ र यो चन्द्रग्रहण लाग्दाखेरि चाहिँ कुन राशिलाई शुभ हुन्छ, कुन राशिलाई अशुभ हुन्छ र कुन राशिलाई चाहिँ अति कष्ट हुन्छ अर्थात् धेरै अशुभ हुन्छ, यसको बारेमा चाहिँ म यहाँलाई जानकारी दिन गइरहेको छु। यही 2082 साल फागुन 19 गते मङ्गलबारको दिन अर्थात् 3 मार्च 2026 को दिन चाहिँ चन्द्रग्रहण लाग्दैछ र यो चन्द्रग्रहण लाग्नुभन्दा अगाडि 3 दिन र चन्द्रग्रहणको पछाडि 3 दिन चाहिँ सूतक लाग्छ। यो बिचमा चाहिँ कुनै पनि शुभ कार्य नगर्दा राम्रो हुन्छ। कुनै पनि माङ्गलिक कार्यहरू अथवा कुनै पनि ठुलो निर्णय, कुनै पनि शुभ कार्यहरू चाहिँ नगर्दा नै राम्रो मानिन्छ, किनकि यो कार्यबाट सकारात्मक फल भन्दा नि नकारात्मक फल चाहिँ बढी आउँछ। अब चन्द्रग्रहणको कुरा गर्ने हो भने चाहिँ चन्द्रग्रहणलाई छुने ग्रहणको स्पर्श चाहिँ दिउँसोको 3:34बाट स्पर्श सुरु हुन्छ भने र मध्य चाहिँ साँझको 6:03मा हुन्छ र चन्द्रग्रहण सकिने चाहिँ रातिको 7 बजेर ठ्याक्कै 2 मिनटमा चाहिँ चन्द्रग्रहण सकिन्छ। र यस दिन चाहिँ अब
बिहानको 9:03 देखि नै
बालकलाई, त्यसै गरेर वृद्धलाई र धेरै बिरामीलाई, अशक्तलाई चाहिँ बाहेक चाहिँ अरूले चाहिँ खाना नखानु, कुनै पनि किसिमको खानाहरू चाहिँ नखानु, यसले चाहिँ रोग निम्त्याउँछ, शरीरमा चाहिँ नकारात्मक ऊर्जा चाहिँ प्रवेश गर्छ भनेर बताइएको छ। र यस दिन चाहिँ कुन राशिलाई चाहिँ शुभ छ, कुन राशिलाई अशुभ छ चन्द्रग्रहण लाग्दाखेरि भनेर चाहिँ यहाँलाई म जानकारी दिन गइरहेको छु। सुरुमा मेष राशिलाई चाहिँ चिन्ता भन्ने फल हुन्छ, नराम्रो भयो। त्यसै गरेर वृष राशिलाई व्यथा भन्ने फल हुन्छ, वृष राशिको लागि पनि राम्रो भएन। मिथुन राशिको लागि श्री प्राप्ति राम्रो छ मिथुन राशिको लागि, र कर्कट राशिको लागि क्षति भन्ने छ, नराम्रो भयो यो पनि। सिंह राशिको लागि घात छ। सिंह राशिमा पनि पूर्व फाल्गुनी नक्षत्र अर्थात् मोटा टिटु यी चारवटा अक्षरबाट चाहिँ यहाँको नाम उठेको छ भने चाहिँ अति कष्ट छ, धेरै नै नराम्रो छ, अति कष्ट छ भनेर बताइएको छ। त्यसै गरेर कन्या राशिको लागि व्यय भन्ने छ, यो पनि राम्रो भएन। र तुला राशिको लागि लाभ छ, यो राम्रो छ। वृश्चिक राशिको लागि सुखम भन्ने छ, यो पनि राम्रै भयो। धनु राशिको लागि माननाश भन्ने छ, यो पनि नराम्रो भयो। र मकर राशिको लागि कष्टम छ, यो पनि नराम्रै भयो। र कुम्भ राशिको लागि स्त्री पीडा भनेको छ, यो पनि नराम्रै भयो भने अन्तिममा मीन राशिको लागि सौख्यम भन्ने फल छ, यो राम्रो भयो। हजुरले भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया हजुरलाई मनमा लागेको केही कुरा छ भने कमेन्टमा राख्नुहोला र भिडियोलाई एक सेयर गर्न नबिर्सिनुहोला। नमस्कार।